चाहेको सबै कुरा त नपुग्न सक्ला यो जिन्दगीमा, तर मैले जे पाएका कुराहरू छन् त्यो भने कहिल्यै पनि गुमाउन नपरोस्। सम्बन्धलाई शङ्काको कैँचीले काट्ने होइन, सम्बन्धलाई विश्वासको धागोले बाँध्ने गर्नुहोस् कि सम्बन्ध सबैभन्दा सुन्दर देखियोस्। म त्यो भाग्यमानी व्यक्ति भइसकेको छु जो हर कसैलाई पनि आवश्यक पर्दा मात्र यादमा आउने गर्दछु। कहिलेकाहीँ त त्यो फुललाई पनि लाग्दो हो, यसरी टुक्रिएर मन्दिरमा चढ्नु भन्दा त कोपिलामै ओइलिएको भए पनि राम्रो हुने थियो। मेरो तिमीसँग प्रेम हिजो पनि थियो र आज पनि छ, तर फरक यति हो कि हिजो आफ्नोपन थियो, आज एक्लोपन मात्र छ। कसैको लागि म धेरै नै महत्त्वपूर्ण छु भन्ने नसोच्नुहोला, किनकि आजकलको जमाना व्यावसायिक भएको छ। यहाँ धेरैले आफूलाई मात्र फाइदा हुने ठाउँमा महत्त्व दिने गर्दछन्। घमण्डी त्यो व्यक्ति होइन जो म गर्न सक्छु भन्छ, घमण्डी त त्यो व्यक्ति हो जो म मात्र गर्न सक्छु भन्छ। यहाँ मान्छेहरू मौसम जस्तै बदलिरहन्छन्, तर तिमी घाम जस्तै स्थिर रहनु, जो आज अस्ताएर गए पनि भोलि बिहानै फर्की आउन सकोस्। त्यो सम्बन्ध जीवनभरि रहन्छ जुन सम्बन्ध मनबाट सुरु भएको हो, आवश्यकताबाट होइन। जिन्दगी एकदमै अप्ठ्यारो ठाउँमा आएर अल्झिएको छ। अगाडि बढौँ भने बाटो नै छैन, पछाडि फर्कौँ भने साथ दिने कोही पनि छैन। निधारबाट झरेको पसिना र आँखाबाट झरेको आँसु कहिल्यै पनि झुट हुन सक्दैन, किनकि पीडा नभई आँसु झर्दैन र दुःख नगरी पसिना बग्दैन। यदि कोही कसैले तपाईलाई जरुर काम पर्दा मात्र याद गर्छ भने दुखी नहुनुहोस्, किनकि थाहा छ नि उज्यालोको याद तब मात्र आउँछ जब चारैतिर अन्धकारले घेर्ने गर्छ। एउटा यस्तो मिठो सुमधुर सम्बन्ध होस् जहाँ केही आँसु भन्दा केही हाँसो धेरै होस्, अनि त्यो सम्बन्धमा जुनी जुनीका लागि माया रहिरहोस्। मान्छेहरू अरूको प्रगति देखेर यतिसम्म जल्ने गर्दछन् कि मरे भने उनीहरूलाई जलाउन नि पर्दैन।